बस्यो हेर आज उदर पेटमा। उतापट्टि शिवजी पुगे श्री व्यासजीकी वेद व्यासकी पत्नीलाई भेटेन। हेर्नु अवश्य अब श्री हत्या गर्नु पनि भएन, अब के गर्नु कसो गर्नु भन्ने चिन्ता पर्न गएको। त्यसै बेला पार्वतीलाई लिएर शिव कैलाश फिर्नु भएको। यतापट्टि वेद व्यासकी पत्नी भन्नुहुन्छ भने गर्भिणी छन् भएको, एक वर्ष भयो दुई वर्ष भयो, ओहो उतापट्टि बालक पैदा छैन हुन गएको। अनि व्यासजी भन्नुहुन्छ अरे हे बाबु जन्म ल्याउन जन्म भनेर भन्नुहुन्छ। हुँदा हुँदा हेर्नुहोस् आज भन्दा भोलि भन्दा 16 वर्षपछि नारायण जन्म लिएछन्। हरे राम जन्म लिएछन्। नारायण हेर्नुहोस् दाई सुगा गएर उता वेद व्यासका ओहो पिङ्गलाबाट उता जन्म लिन गए। 16 वर्षपछि जन्म लिन गएछन् र उनलाई वेद व्यासले शुकदेव भन्ने नामकरण गराएर हेर्नुहोस्। अनि जन्मिने बित्तिकै म अब वनमा जान्छु भन्ने यस्तो वचन जो भएछ। अनि शुकदेवले हेर्नुहोस् सुगाको रूपमा त्यो सारा सम्पूर्ण ज्ञान जुन जानेका हुँदा उता हेर्नुहोस् अभिमन्युका उत्तराका गर्भमा अर्को सुगा बास लिन गएको।
मलाई खतरा राम्रो आउँदो रहेछ।
हेर्नुहोस् त्यसै बेला अवसरमा अब यो जान्नलाई चाहिँ हेर्नुहोस् उतापट्टि विराट पर्व भन्नुपर्ने भएको। नारायण कुन चाहिँ भनौ त हरे राम कुन चाहिँ भनौ। नारायण हो। अब राजा परीक्षितको कथा भन्न भनेर काकाहरूले भन्नुभएको थियो, अब भन्नु हो। राम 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 राम। उता हेर्नुहोस् दाई सुगा भनेदेखि शुकदेव छ भएको, सारा सम्पूर्ण वेद विद्या पहिल्यै सुनिरहेको हो। यतापट्टि भन्छौ भनेदेखि अब पाण्डव र कौरवको कथा हेर्नुहोस् ठुलो हुन गएको। नारायण कौडा खेल्छन् रे हरे राम कौडा खेल्छन्। नारायण राम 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 राम। ओहो त्यस कारणले हेर्नुहोस् शुकदेवले उतापट्टि हेर्नुहोस् सुगाको रूपमा लिएको ज्ञान पनि त्यत्रो हुन गयो। हेर्नुहोस् अब यहाँ सुन्नुहोस् के छ भन्नुहुन्छ भनेदेखि ओहो सारा सम्पूर्ण यी गराउने यी आदि ज्ञान विज्ञान सारा सम्पूर्ण नाच गान सारा वेदै हुन गएको। यी सबै ठुलो ज्ञान वेदबाट भएको। त्यस कारणले हेर्नुहोस् उतापट्टि त्यत्रो सुगा रूपमा भनेदेखि सुनेको ज्ञानले शुकदेव उता ज्ञानी बन्नुभयो। यतापट्टि राजा परीक्षितलाई भन्छौ भने छैन ज्ञान भएको, त्यो सुगाले चाहिँ ज्ञानै पाएको थिएन र समुद्रमा प्राण छोडी उत्तराका गर्भमा बास लिन गएको। नारायण कोही दिन कोही बारेमा हरे राम कोही दिन कोही बारेमा।
भन्नुहुन्छ भने जुवा तास आदि नखेल्नु भन्ने कुरो यो महाभारतले बुझाउन छ गएको हो।
जुवारे हुनु नपारी छ, जुवा त्यागिदिनु पर्छ है। लोभैमा परिहान छन् लटीपटी, जितिन्न जुवा कबाई। पाण्डवको वनवास भयो नलक पनि बिग्रे जुवाले गरी। धर्मैको वनवास भयो सुजना हो यही नशामा परी।
नारायण खेल्नु हुँदैन, हरे राम खेल्नु हुँदैन। नारायण सुनौ सबैले, हरे राम सुनौ सबैले। राम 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 राम। हो, त्यसै बेला अवसरमा हेर्नुहोस्, भाइ भाइमा रिस गर्नु हुँदैन। अब यो चाहिँ तपाईँहरूलाई लागु हुन्छ है, सुन्नुहोस्। र हामीलाई पनि भाइ भाइमा रिस गर्नु हुँदैन हो। त्यसै बेला अवसरमा उतापट्टि भन्नुहुन्छ भने अब सुन्नु अवश्य पाण्डव कौरवको र यी सारा सम्पूर्ण म कथा छोटकरीबाट जो सुनाउँछु। हजुरहरूलाई अब सबै सुन्छु भन्नुहुन्छ भने 18 पर्वै आउँछ मलाई, त्यो 18 दिन लाग्छ, त्यो चाहिँ म भन्दिनँ। राम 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 लीला पारको, हरे राम लीला पारको, लीला पारको, हरे राम लीला पारको। नारायण राम लीला बाँकी छ, हरे राम लीला बाँकी छ। नारायण ओ महाराज राजा महाराज इन्द्रादि सम्पूर्णले सभा भवन ठुलो रत्नु भएको। त्यसै बेला अवसरमा हेर्नुहोस्, उतापट्टि दुर्योधनलाई भने सभा भवन कसको कस्तो रहेछ र कुन भवनमा कस्तो सभा चल्दो रहेछ हेर्न जान्छु भन्ने मन हुन गएको। घुम्दै घुम्दै जाँदाखेरि उतापट्टि राजा युधिष्ठिरको भन्छौ भने सभा भवनमा पुग्न जो गयो र अनि हेर्नुहोस् सारा द्रौपदी आदि सम्पूर्ण वरिपरि बसेका जो ठाउँमा युधिष्ठिरजीको सभा भवन कस्तो थियो भन्नुहुन्छ भने यसो हेर्दा तिरमिरी हुने सारा सम्पूर्ण ऐना जो बिछ्याएर राखेको त्यस्ता सभा भवनमा पुग्दाखेरिमा उतापट्टि दुर्योधनलाई भन्नुहुन्छ भने ओहो यहाँ त पानी रहेछ, नुहाउनु पर्यो भन्ने मनमा पर्न गएको। हेर्नु आउँछ यसो हेर्दा पानी नभएको ठाउँमा उसको त्यसो भ्रम पर्न गएको। पानी भएका ठाउँमा हेर्नुहोस् ओभानो जो देखेर त्यही पानीमा चिप्लेर दुर्योधन उतापट्टि जो लडेछन्। अनि त्यो सभामा द्रौपदीले के भनेछन् भन्छौ भनेदेखि ओहो हेर्नुहोस् आज अन्धाका छोरा अन्धै भएछन्, पानी नभएका ठाउँमा पनि चिप्लेर जो लडे। नारायण हाँसे गल ए हरे राम हाँसे गल। नारायण। अनि हेर्नुहोस् दुर्योधनको पनि ठुलो मान हुन गएको। दुर्योधनको जति मान जन्मेका प्राणीको जुन कसैको थिएन। उतापट्टि द्रौपदी रानीले त्यसो भनेको सुन्दा दुर्योधनलाई ठुलो डाह पर्न गएको। अनि हेर्नुहोस् दुर्योधन पनि कस्तो हिसाबका यी 99 कौरव भन्नुहुन्छ भनेदेखि ओहो यी कौरवहरूको जन्म कथा लौ सुन्नुहोस्, म दुईटा जुन भन्छु यस्ता किसिमका हुन् कि यी दुर्योधनहरू त। ओहो रानी उतापट्टि कुन्तीजी र रानी गन्धारी एकैपल्ट गर्भवती जो भएछन्। अनि हेर्नुहोस् माइला भीमसेन कुन्तीको गर्भमा जुन आइन्, उतापट्टि गन्धारी पनि गर्भिणी जो भइन्। ओहो एक दिन बित्यो, दुई दिन बित्यो, क्रमैसँग बित्दै बित्दै गयो। उता 10 मास पुरा भयो माइला भीमसेनको उता जन्म हुन गएको। उता गन्धारी चाहिँ भनेदेखि छैनन् सुत्केरी जो भएको। नारायण देख्दै अचम्म ए हरे राम देख्दै अचम्म। नारायण हो एकैचोटि गर्भवती भएका उतापट्टि माइला भीमसेनको जन्म हुन गएको। गन्धारी चाहिँ भन्छौ भनेदेखि हेर्नुहोस् कुनै जन्म बालक पैदा छैन हुन गएको। अचम्म भयो उतापट्टि धृतराष्ट्रजीले यो खबर झट्टै सुन्नु भएको। यो उल्का भयो, 10 महिना भइसक्यो, अब के गर्नु कसो गर्नु भन्ने मनमा पर्न गएको। 11 महिना भयो, 12 महिना पुगेपछि अनिखेरि गुरु शुक्राचार्यजी आउनु भएछ। अनि भन्न लागे हे गुरुजी 12 महिना भइसक्यो, आज गन्धारीका गर्भबाट कुनै बच्चा पैदा भएन, उल्का पर्न गयो भन्ने यस्तो वचन भएको।
बोलिरहेछ। त्यो तेल हेर्दै गर है, त्यहाँ भन है त्यहाँ त्यो दिदीलाई।
अनि उतापट्टि शुक्राचार्य ऋषिजीले यसो विचार गर्नुभयो, ओहो लौ जन्मन्छ तर हतार चाहिँ नगर।
तेल ड्युटी होइन, रिलिफमा राख्नु कि हेर है,
नारायण पक्कै जन्मनेछ।
यस्तो राख्नु पऱ्यो नि त।
ए हरे राम पक्कै जन्मनेछ। 100वटा घैला ठिक पार पहिला पक्कै नारायण। घैला भने माटाको गाग्रो गैँडा 100वटा जम्मा पार अनि बालक पैदा हुन्छ भन्ने यस्तो खबर भएको। लौ त भनी 100वटा घैँटा ठिक्क पारिरहेको गन्धारीका गर्भबाट त भन्नुहुन्छ भने हेरि नसक्नु थुप्रो एउटा रगतको डल्लो पो पैदा भयो। अनि ऋषि शुक्राचार्यजीले काटेर टुक्रा टुक्रा जुन गराएर 100वटा घैलामा उता हाल्नु भएको। हेर्नुहोस् त्यसै बेला अवसरमा फेरि अर्को 12 महिनापछि एउटी छोरी 99 भाइ छोरा नारायण 24 महिनामा हरे राम 24 महिना कौरवहरूको जन्म भयो 24 महिनामा, कौरवहरूको जन्म भयो 24 महिनामा। नारायण एउटा छोरी 99 भाइ छोरा उता धृतराष्ट्रका हुन गएर हेर्नुहोस् त्यसै बेला अवसरमा जुन दुर्योधन भएको घैँटामा चाहिँ कली रूप आएर जुन बसेछ, त्यसकारणले दुर्योधन कली हुन गएको, उतापट्टि द्रौपदीको हाँसो खप्नु छैन भएको। आज यसले मलाई हाँसेर खिल्ली उडाउने नारायण तँलाई पख्लासित हरे राम तँलाई पख्लासित। नारायण हो त्यसै बेला अवसरमा यस्तो मनमा भने तुलबुल पर्न गएको। अनिखेरि गएर हेर्नुहोस् विदुरजीका सामुन्नेमा गएर फेरि विदुरजी चाहिँ भन्नुहुन्छ भनेदेखि हेर्नुहोस् दासीका पुत्र हुन गएका विदुरजी भनेदेखि धेरै ज्ञानी भएका। ओहो हेर्नुहोस् अनि गएर भन्नुभयो यो पाण्डवको भने ठुलो उतापट्टि रजाइ हुन गएको। हो अर्जुन भनेदेखि गाण्डीव धनु लिने भएको, उतापट्टि माइलो भीमसेन संसारको बलियो हुन गएको, जहाँ गए पनि यिनको धन बढ्ने भएको, त्यसकारणले अब यिनलाई नारायण खप्न सकिन।
ए हरे राम खप्न सकिन।
नारायण दाजुभाइको रिस गर्नु कहिल्यै जो हुँदैन, बढी बढाउ दाजुभाइको हेर्न सक्नु पर्छ। यो हेर्न सक्दाखेरि ठुलो भलो जो गर्छ। हेर्नुहोस् महाराज सुयोधनजी, त्यसकारणले अब गिर्जा केही नलिनु, दाजुभाइमा रिस जो छोडिदिनु। यस्तो वचन विदुरजीको जो भएछ। त्यसै बेला अवसरमा होइन अब म त यिनलाई केही गरे पनि छोड्ने छैन भएको, लडाइँ गर्न जाउँ भने भीमसेनले उता मार्ने भएको। अर्जुन उतापट्टि भन्छौ भनेदेखि गाण्डीव धनु लिने भएको, केही नलाग्ने भयो, अब कसो गर्ने भनी यस्तो वचन भएको। त्यही बेलामा शकुनी पनि ठिक्क आइरहेको, हे भान्जा तिमीलाई के पर्यो भनी उता सोधिरहेको। अनि शकुनीका सामुन्नेमा भन्छन् पाण्डवको यो धन सम्पत्ति मैले देख्न जो सकिन, द्रौपदीले मेरो खिल्ली ठुलो जो उडाएर अब यसलाई पनि केही मेरो हेर्नुहोस् केही उपाय गर्नु पर्यो। त्यस कारणले म त खप्न सकिन, होइन भने म त बिकाएर मर्छु भनी यस्तो वचन भएको। हे भान्जा अब त्यसो हो भनेदेखि हस्तिनापुरमा गई युधिष्ठिरलाई खबर म पठाउँछु। नारायण जुवा खेलौला।
ए हरे राम जुवा खेलौला।
नारायण विदुर पनि भन्नुहुन्छ यो जुवा खेल्ने कुरो जो नगर, यो जुवा भनेको हेर यसले त विध्वंस गराउँछ। आज भन्छौ भनेदेखि यो जुवाले गर्दाखेरि सम्पूर्ण भाइ विध्वंस जो हुन्छ, यो जुवाले लडाइँ जो गर्छ, त्यसकारणले जुवा खेल्नु हुँदैन भन्ने यस्तो वचन भयो र नारायण खेल्नु हुँदैन।
देखाउनु दिदी, दिदी नमस्ते नमस्ते। कहाँ हो, के हो के हो? ल
यहाँ माधव के छ, ठिक छ? खाइयो त केही सुनिँदैन यहाँ, भजन मात्र भयो अहिले पुरा। त्यो कुर्सी ताने बस्नु।
नारायण जुवा खेल्नु भनेको ठुलो शत्रुता हुन गएको, त्यसकारणले यो तामसी चिजलाई लिनु हुँदैन।
हाँ, यहाँ भजन सुनिराखेको छ, अघि नै आएको भाउजू र म अब यहाँ उ गर्दैछु भजनमा।
हो जुवा तास मदिरा जन्ने यी सारा तामसी हुन गएको, त्यसकारणले यिनको सङ्गत नगर्नु भन्ने सरशास्त्रमा
हो, ठिक छ नि सबै?
यो क्यामेरा उता लगाएर घुमाइदिनु।
भएको भन्दा ओहो त्यसै बेला अवसरमा अनिखेरि विदुरजीलाई भन्न लागे
ल ल ल ल ल ल ल ल, ठिक छ नि तँलाई?
ए माधव दाइ यहाँ
दुर्योधनले, नारायण जाऊ जाऊ बोलाउन।
खै तिमी कहाँ हो, कहाँ हो, कहाँ?
नारायण
हरि हरि
विदुरजी सरासरी जानुभयो, उतापट्टि हेर्नुहोस्। त्यसै बेला अवसरमा ओहो इन्द्रप्रस्थ नगरीमा विदुर जानु भएको, हस्तिनापुरमा दुर्योधनको रजाई हुन गएको। हस्तिनापुरका चौबाटामा सुनको चौतारा चाँदीका कुर्सी अति लगाए फुर्ती। त्यसै बेला अवसरमा थर्के फिजाएर उतापट्टि शकुनी कपटी पासा जो हान्न जान्ने भएको। ओहो त्यसै बेला विदुरजी पनि सरासरी युधिष्ठिरका सामुन्नेमा पुग्नु भयो र ओ म त हजुरलाई नारायण आएको बोलाउन।
हरि हरि
होइन भिडियोमा
नारायण आज पाण्डव
हरि हरि।
तिमी सत्य मिल्दैन कहिले
भइकन बोलाएको ठाउँमा नजानु छ कस्तो। विदुरजी भन्नुहुन्छ त्यहाँ त खेलवाड होला जस्तो, तर शकुनीले कपटी पासा हान्छ, त्यसकारणले पौडा त नखेले हुन्थ्यो भन्ने यस्तो वचन भएको।
15 वर्ष सकिन्छ। तालिम 9 महिना गर्नुपर्छ।
पाँचै पाण्डव भीमसेनहरू सरासरी हस्तिनापुरमा आउनुभएको।
तालिम सकिसकेपछि अनि
सम्पूर्ण देश विदेशका राजा महाराजाहरू कौडा खेल्न हेर्न लागि जम्मा भइरहेको।
36 महिना हो।
अनि जब जम्मा भइकन भन्न लागे, हे महाराज, अब हजुर हामीसँग कौडा खेल्नु पर्ने भएको, अब कौडा खेलौँ भन्ने गफ हुन गएको।
टाइम लाग्छ।
अनि भन्नुभयो युधिष्ठिरले, नारायण खेल्न आउँदैन।
ए हरे राम खेल्न आउँदैन।
नारायण हेर्न।